अहिलेको नेप्सेलाई हेर्दाखेरि कि त गर कि त मर भन्ने अवस्थामा पुर्याएको छ है त। यसको मतलब सिम्पल तरिकाले हेर्न सक्नुहुन्छ, तपाईहरुलाई प्रफिट छ भने प्रफिट टेक गर्ने अवस्थामा लगभग पुर्याइसकेको छ, होइन भने स्टप लस गर्नुपर्छ कि क्या हो भन्ने सोचमा चाहिँ पुर्याइसकेको छ। बजारको माइनरको मुभमेन्टलाई हेर्ने भने बजार राम्रो छ, तर केही दिनसम्म चाहिँ तपाईँको दुःख दिन्छ कि अथवा साइडवेजमा जान्छ कि भन्ने डर छ है। त्यसमा चाहिँ अब के गर्न सकिन्छ र कस्तो रणनीति अपनाउन सकिन्छ त्यो हामी विशेष गरी फोकस गर्नेछौँ। सो आज -12 अङ्कले घट्यो। आज राम्रो कन्फर्मेसन थियो भने हामी एन्ट्री गर्ने प्लानिङ चाहिँ थियो, 2700 क्रस गर्न सक्यो, तर दम थिएन बजारमा। विदाउट भोल्युम मार्केट माथि जान्छ भन्ने आश पनि हुँदैन र तपाईँको जान पनि सकेन। एक घन्टा पनि लगभग लगभग बजार टिकेन र बजार रेटको रेसियोमा एउटा मजाले चलो। त्यो कारणले गर्दाखेरि भएको आशा पनि मजाले मऱ्यो। त्यो कारणले गर्दाखेरि आज कुनै पनि एन्ट्री गर्न सकिएन र बेचौँ कि भन्दै थिएँ है, तर केही आइपिओहरू जेन्जी स्टक, अहिलेका नयाँ नयाँ आइपिओहरूलाई लगभग जेन्जी स्टक नै नाम दिइरहेको छ। एसआई प्यानलहरू जस्तोले राम्रो गरिरहेको थियो, मैले पनि एसआई प्यानल के गरौँ, बेचौँ कि के गरौँ भन्ने कन्फ्युज भइरहेको छ। अझै पनि केही सेयरहरू मैले 2100 को आसपासमा फालेको छ पहिले नै र रिग्रेट भइरहेको छ अझै पनि, किनकि एसआई प्यानल तपाईँको 2100 भन्दा माथि नै बसिरहेको छ। ओहो भन्ने त्यो चाहिँ हुन्छ पनि हाम्रो फिल्डमा र के गर्ने गर्ने भन्ने कन्फ्युज पनि थियो मलाई। र भोलिको दिनमा मैले बजारमा चाहिँ मैले सोचे जस्तो भएन भने बेचिदिन्छु भन्ने योजना बनाइसकेको छु। सो आज बियरिस क्यान्डल बनेको छ, प्रष्ट क्लियर देख्नुहुन्छ। हिजोको जुन एउटा ग्रिन क्यान्डल बनेर पनि माथि आज कन्फर्मेसन लिन सकेन, भन्नुको मतलब बजार झर्छ नि भन्ने देखिन्छ। र हजुरको भोल्युम र तपाईँको चाहिँ भनौँ न बजारको मुभमेन्टलाई हेर्ने भने चाहिँ बजार खासै पनि अहिले हिट गर्न सकिरहेको छैन। अथवा यस्तो लेभलमा हामीले प्रफिट टेक गर्न अथवा स्टप लस लायौँ भने पनि हजुर क्यासमा चाहिँ बसिराख्नु पर्ने हुन्छ र बजार उठ्ने बेला एउटा राम्रो मुभमेन्ट लियो भने हामी एन्ट्री गर्न सकिन्छ, नत्र होलबाट अहिले तत्कालीन चाहिँ खासै मुभमेन्ट देखिँदैन भन्ने प्रष्ट क्लियरली देख्न सक्नुहुन्छ। र बजार 2665 अथवा 2665 अथवा 2600को रेसियोबाट चाहिँ बजार बढ्नै पर्छ भन्ने एउटा प्रेसर पनि छ मार्केटमा। त्यो कारणले गर्दाखेरि डराइहाल्नु पर्ने छैन र सबै कम्पनीहरू डराउनु पर्छ जस्तो लाग्दैन। आज 2700 भन्दा माथि गएको थियो भने चाहिँ एन्ट्रीको लागि सोच बनाइन्थ्यो, तर 2700 भन्दा माथि जान सकेन। त्यो कारणले गर्दाखेरि फेरि पनि बजार 2600को आसपासमा आउला कि भन्ने देखिन्छ। र इन्ट्रेस्ट लेभलको कुरा गर्दै हुनुहुन्छ भने बजारमा अझै पनि इन्ट्रेस्ट लेभल अझै कम भइरहेको छ हजुरको चाहिँ है। अस्तिको लेभलबाटै मार्केटहरूमा चाहिँ एन्ट्री गर्नको लागि चाहिँ खासै रुचाइरहेको छैन। यहाँबाट प्रश्न क्लियर हुन्छ, 1 2 3 4 5 दिनको क्यान्डलको कम्पेयर गर्ने हो भने पनि तपाईँको अझै पनि राम्रो मुभमेन्ट देखाउन सकेको थिएन। त्यो कारणले गर्दाखेरि अझै पनि बजार झरिरहेको छ। र 1 आवरको टाइम फ्रेममा पनि तपाईँको म्याकडी अथवा सबै सुपर ट्रेन्डले अझै पनि नेगेटिभ नै देखाइरहेको छ। त्यो कारणले गर्दाखेरि हतारमा एन्ट्रीको लेभल चाहिँ नगर्नु होला अहिले तत्कालीन चाहिँ। र हजुरको इन्ट्रेस्ट लेभल पनि मान्छेहरू बेच्न खोजिरहेछ, प्रष्ट क्लियर भयो। आजबाट झन् मान्छेहरू चाहिँ इन्ट्रेस्ट लेभल कम भएको छ। हिजो अस्ति पनि लगभग लगभग यस्तै देखिन्थ्यो र बजार बुम भएको छ। तर यस्तो लेभलमा आफ्नो प्रफिट टेक अथवा स्टप लस बिट गरेर पनि नयाँ कम्पनीहरूमा सिफ्ट गर्न चाहिँ सकिन्छ, आत्तिनु पर्दैन। र सुपर ट्रेन्डबाट चाहिँ भोलि एउटा आशा छ, भोलिको दिनमा 2675बाट तल जान्छ भने बजार केही दिनको लागि चाहिँ तलै जाला कि भन्ने डर छ। सो 2675 भोलि लास्ट दिन पनि हो, हजुरको तल गएछ भने भाग्नुपर्ने अवस्था देखिन्छ अथवा प्रफिट टेक गर्नुहोस्, स्टप लस बिट गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ। र यस्तो बेला पनि गाह्रो भइरहेछ भन्ने आत्तिनु पर्दैन। मेरो फोन नम्बर छ 9704069636, यो हाम्रो वाट्सएप नम्बर हो, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कुन किन्ने कुन बेच्ने इत्यादि कुराहरू हामी हेल्प गर्नेछौँ। सेयर रकेट प्रो हाम्रो फोन नम्बर छ, यो फोन नम्बरमा पनि तपाईँले कल गरेर हजुरहरूले पनि हेर्न सक्नुहुनेछ है त। र अब मैले यहाँ केही आज कुनै पनि थिएन बजारमा र भविष्यमा चाहिँ अबको भोलिका दिनमा चाहिँ मार्केट एकदमै राम्रो जाला कि भन्ने देखिन्छ। र राजसभाको सरकार बन्नु भन्ने, राजसभाको सरकार बन्नु र तपाईँको चाहिँ होइन, र भोलिका दिनमा चाहिँ तपाईँको सेयर मार्केट एकदमै उज्जवल भविष्य पनि देखिन्छ। जति जानुपर्ने माथि गएको छैन र सानोतिनोमा खासै त्यति साह्रो प्रफिट टेक अथवा स्टप लस नै लगाएर बेचिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन। स्टप लस रिकभर मजाले हुन्छ जस्तो लाग्छ। त्यो पनि अब चित्त बुझाउनको लागि धेरै साथीहरूलाई प्रफिट, अब प्रफिट छ भने टेक गरेकै बेटर हो र भोलिको दिनमा अझ राम्रो एउटा योजना बनाउनुहोस् भन्न चाहन्छु। तर यो अवस्थामा पनि हामीहरूले चाहिँ आँट गर्नुपर्ने वास्तवमा र किन्न खोज्दै हुनुहुन्छ भने ठिक छ, अहिले तत्कालीन नकिन्नुहोस्, किनकि बजार अघि झर्न खोजिरहेछ, जति तल झर्छ त्यति राम्रो हो। र बाइङको लागि चाहिँ यो बिचमा खासै मोमेन्टम देखिएको छैन, उठ्न खोज्यो भने किन्न सकिन्छ, त्यसको लागि त हामी पनि छँदैछौँ। यो राम्रो सेयर रकेट लाइभ अथवा जेबाट पनि हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। आज सर्ट भिडियो ल्याइदिएर आइदिएको छु। सो हस् त, धन्यवाद।